स्थानीय तहको निर्वाचनका लागि भोलि बिहान 7 बजेदेखि मतदान सुरु हुँदैछ। योग्य र असल प्रतिनिधि छान्ने अवसर र जिम्मेवारी पूरा गर्नु सबै मतदाताको कर्तव्य हो। कान्तिपुर समाचारमा आज 753 स्थानीय तहमा भोलि एकै दिन हुने निर्वाचनको सबै तयारी पूरा। गाउँघर, सहर बजार सबैतिर निर्वाचनको उत्साह। शीर्ष नेताहरू भोट हाल्न पुगे गृह क्षेत्र। मौन अवधिमा पनि दलका मतदातालाई प्रलोभनमा पार्ने प्रवृत्ति रोकिएन। कतै दलहरूका कार्यकर्ताबीच कुटाकुट, कतै उम्मेद्वारमाथि आक्रमण। अन्तर्राष्ट्रियमा श्रीलंकाका पूर्व प्रधानमन्त्रीलाई देश छाड्न अदालतले रोकेको प्रसङ्ग अनि खेलकुदमा महिला भलिबलले खोजेको सुधार।
नमस्कार, अब मुख्य समाचार। स्थानीय निर्वाचनको सबै तयारी पुरा। मतदान भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म। 1,45,000 उम्मेद्वारको भविष्य मतदाताको हातमा।
आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु।
नयाँ जनप्रतिनिधि छान्न घर घरमा उत्साह, भोट हाल्न आतुर मतदाता भन्छन् सक्षम प्रतिनिधि छान्छौं।
एकदम ग्रामीण लेभलको चाहिँ जो कुरा बुझ्न सक्ने नेतालाई नै म छाती खोलेर म भोट हाल्छु भनेर आएको छु।
निर्वाचनलाई भयरहित बनाउन 2.5 लाख सुरक्षाकर्मी तैनाथ। मौन अवधिकै बेला पनि मतदातामाथिको प्रलोभन र दलीय झडपका घटना रोकिएनन्। महत्वाकांक्षी योजनाहरु कार्यान्वयन नहुँदा बजेटप्रतिकै विश्वसनीयतामा प्रश्न। नयाँ बजेट आउन लाग्दा समेत पुरानाकै कार्यविधि बनेन। र श्रीलंकाका पूर्व प्रधानमन्त्री महिन्दा राजापक्षलाई देश छाड्न प्रतिबन्ध, प्रदर्शनकारीमाथि हिंसा गरेको आरोप। नयाँ प्रधानमन्त्रीको नाम आजै घोषणा गर्ने राष्ट्रपतिको तयारी। भोलि हुने स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको छ। निर्वाचनको अघिल्लो दिन अर्थात् आज मतदान केन्द्रमा बुथ निर्माण गर्नेदेखि छेकबार लगाउने सम्मका सबै काम समापन भएको छ। मतदानका लागि आवश्यक सामग्री व्यवस्थापनको काम पनि सकिएको छ। सम्पूर्ण तयारी सकिएसँगै भोलि बिहान 7 बजेदेखि 34,831 जनप्रतिनिधि चयन गर्न मतदान हुँदैछ। निर्वाचनमा 1,45,000 भन्दा बढी उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्।
21,955वटै मतदान केन्द्रमा बुथ बनाउने काम सम्पन्न भएको छ। 10,756 मतदान स्थलभित्रका निर्वाचन केन्द्रहरूमा मतदाताले भोट खसाल्ने मतपेटिका र छेकबार सहितको बुथ निर्माण गरिएको हो। बुधबारदेखि सुरु भएको मतदाता परिचय पत्र वितरण र मतदाता शिक्षा कार्यक्रम बिहिबारसम्म जारी रह्यो।
सबै कामहरू सुरु गरिसक्नु भएको छ र आज मतदाता शिक्षा दिने लगायत मतदाता परिचय पत्र वितरण गर्ने काम पनि भएको छ।
अलमोस्ट सबै मतदानको अन्तिम तयारी पनि गरिसकेका छौँ र मतगणना कार्यको लागि पनि 6वटा पालिकामा सीसीटीभी जडान गर्ने कार्यहरू र तार जालीका चाहिँ व्यवस्थापनका कुराहरू पनि हामीले सम्पूर्ण तयारी सकिसकेका छौँ।
37 लाख नयाँ मतदाता मध्ये धेरैले मतदान स्थलमा गएर मतदाता परिचय पत्र लिए। निर्वाचन आयोगले मतदाता नावलीमा नाम भएका व्यक्तिले नागरिकताका आधारमा पनि मतदान गर्न पाउने भनेपछि केही भने परिचय पत्र लिन गएनन्। स्थानीय तहका 35,221 पदमा निर्वाचन हुने भनिएकोमा 390 पद निर्विरोध भइसकेका छन्। शुक्रबार हुने निर्वाचनबाट 34,831 जनप्रतिनिधि चयन हुनेछन्।
मतदान टोलीबाट आयोगले उपलब्ध गराएका मतदाता परिचय पत्रको वितरण भइरहेको छ। आयोगले उपलब्ध गराएका नमुना मतपत्र लगायतका पोस्टर, ब्रोसर आदि छपाई सामग्रीहरूको माध्यमबाट मतदान गर्ने सही तरिका गराउन अथवा सिकाउन निर्देशन दिइएको छ।
स्थानीय तह निर्वाचनका लागि 2,50,000को हाराहारीमा सुरक्षाकर्मी 1,09,000 कर्मचारी र 65,000 स्वयंसेवक खटिँदैछन्। यसपटकको स्थानीय तह चुनावमा 1,77,33,723 मतदाता छन् भने 69 दल सहभागी छन्। कान्तिपुर समाचारका लागि जिल्लास्थित ब्युरोहरूको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य र बाबुराम तिमिल्सिना, काठमाडौँ।
निर्वाचन आयोगले कसैको कुनै प्रलोभनमा नपरी निर्भीकताका साथ मतदानमा सहभागी हुन सबैलाई अपील गरेको छ। निर्वाचनको तयारी सकिएको जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले कसैको कुनै प्रलोभनमा नपरी ढुक्कले मतदानमा सहभागी हुन मतदातालाई अपील गरेका हुन्।
पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभलालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु।
आयोगले मतदाता नामावलीमा नाम भएका व्यक्तिले नागरिकता वा लाल पूर्जाका आधारमा समेत मतदान गर्न पाउने जनाएको छ। भोलि मतदान सकिएपछि सबै पालिकाको गणना 5 दिनभित्रै सक्ने आयोगको तयारी छ। स्थानीय तह निर्वाचनको तयारी पुरा भए पनि कसरी मतदान गर्ने भन्नेमा धेरैलाई जिज्ञासा हुन सक्छ। कहाँ गएर आफ्नो नाम टिपाउने, कहाँ लाइन बस्ने र कसरी बुथमा पुगेर मतदान गर्ने भन्ने बारे कैलालीको धनगढीबाट सहकर्मी टेकराज जोशीले तयार पारेको यो सामग्री।
सबै मतदान केन्द्र र मतदान स्थलहरूमा निर्वाचन सामग्री पुगिसकेको छ र मतदानका लागि सम्पूर्ण तयारीहरू भइसकेको छ। म अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको त्रिनगर माध्यमिक विद्यालयको यो मतदान स्थलमा छु। यो मतदान स्थलमा 7वटा मतदान केन्द्र रहेका छन्। यो केन्द्रमा 7082 मतदाता रहेका छन् र ती मतदाताहरूलाई मतदान गर्नका लागि के कस्तो व्यवस्था मिलाइएको छ, यो मतदान केन्द्रमा खटिएका मतदान अधिकृत अकबर चन्द मसँग हुनुहुन्छ।
यहाँ 7वटा बुथहरू रहेका छन्। यो क उतापट्टि चाहिँ यो ख केन्द्र हो। ख केन्द्रका लागि हामीले यहाँ पुरुषको लाइन यतापट्टि हुन्छ, उतापट्टि महिलाको लाइन छ। यसै गरी पुरुष र महिलाहरू आफ्नो लाइनमा लागेर यो बाटो अगाडि बढ्दै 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 हाम्रो यहाँ अगाडि बुथ केन्द्र स्थल छ हाम्रो। यहाँबाट हिँड्दै गएर उहाँहरू लाइनबद्ध भएर यहाँ जान्छन्। राखिएको छ। यहाँ मत सङ्केत गरेर यहाँबाट फेरि मतपत्रमा त्यहाँ फोल्ड गरेर ल्याउँछ। त्यो फोल्ड गर्ने हामीले सिकाइहाल्छौँ। जग्गामा मत खसाल्छ र यहाँबाट बाहिर भन्ने हामीले सङ्केत दिएका छौँ। मत खसालिसकेपछि यो बाटो यो मतदाता बाहिर जान्छ।
निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
स्थानीय तहको निर्वाचनमा मतदान गर्न दलका शीर्ष नेता आआफ्नो गृहपालिका पुगेका छन्। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा डडेलधुरा पुगेका छन्। देउबाले गन्यामधुरा गाउँपालिकाको वडा नम्बर 1 असीग्राम मावि रुवा खोला केन्द्रबाट मतदान गर्नेछन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 2 को महेन्द्र शान्ति मावि मतदान केन्द्रबाट मतदान गर्ने भएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गृह जिल्ला चितवनको भरतपुर महानगरपालिकाबाट मतदान गर्नेछन्। उनले भरतपुर वडा नम्बर 14 को नेपाल पुलिस स्कुल शान्तिपुर केन्द्रबाट मतदान गर्ने भएका हुन्। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटको गौर नगरपालिका वडा नम्बर 2 मा मतदान गर्ने भएका छन्। उनले त्यहाँको राम जानकी कन्या मन्दिर मतदान केन्द्रबाट मत दिनेछन्। यस्तै नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले इलामको सूर्योदय नगरपालिका 3 को करफोक विद्यालय केन्द्रमा मतदान गर्नेछन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले गोर्खाको पालुङटार नगरपालिका 1 को अन्नपूर्ण मावि मतदान केन्द्रबाट मतदान गर्नेछन्। यसैगरी जसपाका अध्यक्ष उपेन्द्र यादवले विराटनगर 14 स्थित डिग्री क्याम्पसबाट मतदान गर्ने भएका छन् भने लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सर्लाहीको बलरा गाउँपालिकाको मतदाता भए पनि अस्वस्थताका कारण मतदानमा सहभागी नहुने भएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले रूपन्देहीबाट मतदान गर्नेछन्। भोलि हुने निर्वाचनमा मतदान गर्न प्राय सबै मतदाता गृहपालिका पुगेका छन्। यात्रुको चापका कारण दिनभर जसो राष्ट्रिय राजमार्ग व्यस्त बने। काठमाडौँसहित मुख्य शहरबाट सामान्य अवस्थामा भन्दा दोब्बर गाडी छुटेको ट्राफिक प्रहरी कार्यालयहरूले जनाएका छन्। गृहपालिका पुगेका मतदाता निकै उत्साहित देखिए।
प्रत्यक्ष जनतासँग सरकारको विषय भएकोले म मतदानकै निम्ति म बुटवलबाट आएको छु।
एकदम ग्रामीण लेभलको चाहिँ जो कुरा बुझ्न सक्ने नेतालाई नै म छाती खोलेर म भोट हान्छु भनेर आएको छु।
5 वर्षमा हाम्रो जनप्रतिनिधिहरूले कस्तो काम गरे त्यहाँ, अनि हामीले त्यसलाई मूल्याङ्कन गरेर अब फेरि नयाँ जनप्रतिनिधि छान्दैछौँ।
सबै के अरे चाहिँ काठमाडौँ भ्यालीबाट के अरे चाहिँ अब ठाउँ ठाउँ के अरे चाहिँ यो के पूर्व पश्चिम के अरे चाहिँ जहाँसुकै आफ्नो घर दैलोमा हिँडेको चुनावको लागि।
देश विकास, गाउँ विकास सबैतिरको बाधा विरोध नपरोस्, धोकाबाजी नपरोस्। यो नेता चुनाएर नेता हामी अगाडि पठाउन पाइयो भने हाम्रो गाउँको केही समस्या समाधान हुन्छ भन्नको लागि हामीले भोट हाल्नु पर्यो।
भोलि हुने निर्वाचनमा 1,77,33,723 मतदाता सहभागी हुँदैछन्। स्थानीय तह निर्वाचनमा मतदान गर्न काठमाडौँमा रहेकाहरू आज पनि गृह जिल्ला फर्किएका छन्। भोलि हुने निर्वाचनमा हालसम्म 5,51,000 भन्दा बढी काठमाडौँबाट बाहिरिएको ट्राफिक महाशाखाले जनाएको छ। चुनावी सुरक्षालाई ध्यानमा राखी भोलि सवारी साधन चलाउन नपाइने भएकाले प्राय सबै आजै अबेरसम्म आआफ्नो ठाउँमा पुगिसक्नेछन्।
आफ्ना भोटर्स त लानै पर्यो, जसले जे भने पनि लानु पर्यो।
मतदान गर्न धेरै मानिस पुगेकाले गाउँ गाउँको चहल पहल बढेको छ। समाचार अझै बाँकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र संघीय सरकारका मन्त्रीले चितवनको मतदाता प्रभावित पारेको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। चितवनमा रहेका अध्यक्ष दाहालसँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठ, महिला तथा बालबालिका मन्त्री उमा रेग्मी, राज्यमन्त्री उमेश श्रेष्ठले मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको एमाले विज्ञप्ति मार्फत जनाएको छ। अध्यक्ष दाहालसहित संघीय मन्त्रीहरूले भरतपुरका मतदातालाई भेटघाट गर्दै मतदाता प्रभावित पारेको एमालेको आरोप छ। तेह्रथुमको छथर गाउँपालिकामा विपक्षीलाई कुटपिट गरेको आरोपमा एमालेका वडा अध्यक्ष सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गोर्खामा स्थानीयवासीले नेपाली कंग्रेसका उम्मेद्वार सहितको गाडीलाई नियन्त्रणमा लिई प्रहरीलाई बुझाएका छन्। मौन अवधिमा उम्मेद्वार सहित सवारी साधन लिएर मतदाता प्रभावित पार्ने गरी रकम बाँडेको उनीहरूको आरोप छ। यता कञ्चनपुरको लालछाडीमा एमाले र माओवादी कार्यकर्ताबीच झडप भएको छ। मौन अवधि उल्लङ्घन भएको आरोप लगाउँदै दुवै पक्षबीच झडप भएको प्रहरीले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चर्को मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला? ए उत्पादन वृद्धि, बी अनुगमन बढाउने र सी प्रतिस्पर्धी बजार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्पादन वृद्धिमा 49%, बी अनुगमन बढाउनेमा 32% र सी प्रतिस्पर्धी बजारमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
यो स्थानीय निर्वाचनमा तपाईँ कस्ता उम्मेद्वार चुनिएर आउन् भन्ने चाहनुहुन्छ? ए विकासप्रेमी, बी नेतृत्व गर्न सक्ने र सी जनताका पीर व्यथा बुझ्ने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निर्वाचन सुरक्षाको समेत सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचनलाई भयरहित बनाउन सबै सुरक्षा निकाय परिचालन गरिएको हो।
शुक्रबार बिहानैबाट हुने मतदानका लागि देशैभरका मतदान केन्द्र र मतदान स्थलहरूमा आवश्यक सुरक्षा तयारी सकिएको छ। करिब 2,61,000 सुरक्षाकर्मी परिचालन गरेर स्थानीय तहको निर्वाचनलाई सुरक्षित बनाउने प्रयास भइरहेका छन्। गृहको केन्द्रीय सुरक्षा समितिको तथ्याङ्क अनुसार करिब 2900 मतदान स्थलहरूलाई अति संवेदनशील र 4000 भन्दा बढी मतदान केन्द्रलाई संवेदनशील स्थानमा वर्गीकरण गरिएको छ। मतगणना स्थलमा हुन सक्ने सम्भाव्य दुर्घटनालाई मध्यनजर गर्दै विभिन्न स्थानमा तारजालीको व्यवस्था गरिएको छ भने सीसी क्यामेरा मार्फत पनि मतगणनालाई हेर्न सक्ने सुरक्षा व्यवस्था मिलाएको छ।
मतपत्र, मतपेटिका र अन्य निर्वाचन सामग्रीहरूलाई सुरक्षित राख्नको लागि र त्यहाँ भइरहेका जे गतिविधिहरू छन् भोलि अब सरकारवालाहरूले हेर्न चाहेको अवस्थामा सहिल्यै हेर्न देख्न सकिने वातावरण निर्माण गर्नको लागि सबै मतगणना स्थलहरूमा सीसीटिभीहरू जोडिएको छ। मतपेटिकाहरू राख्ने ठाउँहरूमा सीसीटिभी जोडिएको अवस्था चाहिँ छ।
मतपेटिका र मतपत्रको सुरक्षाका लागि पनि विशेष व्यवस्था गरिएको छ। मतदान सकिए लगत्तै मतपेटिकालाई सुरक्षित स्थानमा मतगणना स्थलसम्म पुर्याउनका लागि पनि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको विशेष टोली परिचालन गर्ने तयारी भइरहेको छ।
अब मतगणना सबभन्दा ठुलो कुरा चाहिँ भोलि हाम्रो जुन मतपेटिका ढुवानी योजना छ, मतपेटिका ढुवानी योजना अनुसार नै सबै पालिकाहरूमा हामी 95वटा सवारी साधन मार्फत सम्बन्धित मतगणना भण्डार केन्द्रमा चाहिँ हामीले मतपेटिका ढुवानी गर्छौँ। ती प्राप्त भएपछि सम्पूर्ण सुरक्षा नेपाली सेनाको पनि, सशस्त्र प्रहरीको पनि र नेपाल प्रहरीको पनि त्यहीँवटा सुरक्षा चाहिँ हामी त्यहीँ केन्द्रित गर्छौँ।
निर्वाचनको प्रचार प्रसार सुरु भएसँगै देशका विभिन्न स्थानमा राजनीतिक दलका कार्यकर्ताबीच झडप हुन थालेका थिए। प्रहरीको तथ्याङ्क अनुसार वैशाख 11 गतेदेखि आज साँझसम्म देशैभर 19 तोडफोड र 91वटा झडपका घटना भएका छन्। झडपका क्रममा 23, 26 म्यादी र 22 प्रहरी घाइते भएका छन्। विभिन्न स्थानका प्रदर्शनमा सहभागी भएको आरोपमा 75 जना पक्राउ परेका छन्।
मुलुकमा सङ्घीय शासन व्यवस्था सुरु भएपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचनका लागि बाँकेमा 3032 जना कर्मचारी खटिएका छन्। कर्मचारीहरू निर्वाचन सामग्री बोकेर तोकिएका मतदान स्थल पुगेका छन्। बाँकेमा भने स्थानीय तहको निर्वाचन गराउन 2074 सालको तुलनामा यसपटक महिला कर्मचारीको संख्या दोब्बर छ।
गर्मी मौसमका कारण त्यसै पनि तातेको पश्चिम तराईको सीमावर्ती जिल्ला बाँकेका 379 मतदान केन्द्रमध्ये 47वटा केन्द्रमा 47 जना महिला मतदान अधिकृत खटिएका छन्। सहायक मतदान अधिकृतमा पनि महिला कर्मचारीको संख्या दोब्बर छ। जिल्ला निर्वाचन कार्यालय बाँकेमा यसरी निर्वाचन सामग्री बुझेर मतदान गराउन जानेहरू हुन् वा निर्वाचन आयोगले पठाएका सामग्री बुझाउने कार्यमा तल्लीन नै किन नहुन्, दुवै कार्यमा खटिएका महिला कर्मचारीहरू निकै उत्साहित देखिन्छन्।
पहिलो अनुभव बटुल्न जाँदैछु र बटुल्ने क्रममै हामीले चाहिँ हाम्रो मतदान केन्द्रमा शान्तिपूर्ण वातावरणबाट सम्पूर्ण मतदाताको अभिव्यक्ति लिने, निष्पक्ष रूपमा लिने हाम्रो तयारी रहेको छ।
फरक फरक कार्यालय र अपरिचित कर्मचारी एउटै अभियानमा सहकार्य गरिरहेका छन्। निर्वाचनलाई धेरैजसो कर्मचारीले आपसमा परिचित हुने, अनुभव बाँड्ने, सिक्ने र सिकाउने सुनौलो अवसर मात्र होइन, पर्वकै रूपमा लिएका छन्।
5 वर्षको अन्तरालमा अब धेरै कर्मचारीहरू नयाँ पनि आउनु भएको छ, उहाँहरूलाई पनि एउटा चाहिँ यो अवसर पनि हो केही कुराहरू सिक्ने। अब यो राष्ट्रिय पर्व जस्तो नै भयो।
मतपेटिका र मतपत्र सहितका सामग्री लिएर सबै मतदान स्थलमा कर्मचारीसँगै सुरक्षाकर्मीहरू पनि तैनात भइसकेका छन्। म्यादी प्रहरीले पनि तोकिएको जिम्मेवारी सक्रियताका साथ सम्हालेका छन्। नेपालगञ्ज उपमहानगरका 81,794 मतदाता पनि मताधिकार प्रयोग गर्न आतुर छन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
बाक्लो बस्ती रहेको मध्य प्रदेशमा विगतको तुलनामा दल, उम्मेद्वार, नेता, कार्यकर्ता र मतदाताहरूमा प्रतिस्पर्धात्मक र प्रजातान्त्रिक संस्कार बढेको छ। एउटै गाउँका विभिन्न व्यक्ति विभिन्न पार्टीबाट चुनावी प्रतिस्पर्धामा उत्रिए पनि दलगत मानसिकतालाई फराकिलो पार्दै स्थानीयहरू एक आपसमा मिलिजुली बसेका छन्।
धनुषाको नगराइन नगरपालिकाको गंगुली, अकौरा र लगमा गाउँमा आपसी मतान्तर, वादविवाद लगायतका घटनाहरू देखिएका छैनन्। अहोरात खटेर निर्वाचित गराइएका जनप्रतिनिधि पदमा पुगेपछि सबैको हितभन्दा आफ्नो निहित स्वार्थमा मात्र केन्द्रित देखिएको अनुभवले आम मतदाता सचेत भएका हुन्।
आइ हम झै झगड़ा कऽ लेब, आइ द्वन्द्व कऽ लेब, काल्हि खने हमरा ठाढ़ होबऽके जगह नहि रहत। ताहि लेल ई सब आपसीमे अपन विशेष ई जनतामे।
शान्ति ढङ्गले अहिलेसम्म गइरहेछ। जनताहरू लडाइँ किन गर्छ?
भारतीय सीमासँग जोडिएका धनुषा महोत्तरीमा छिटपुट घटना बाहेक कुनै ठूलो घटना भएको छैन। दलहरू आ आफ्नो हिसाबले प्रचार प्रसार र शक्ति प्रदर्शन गरे पनि सामाजिक सद्भाव खलबलिने जस्ता गतिविधिमा हरास आएको छ।
त समाजमा हामी सधैँ सँगै बस्नुपर्छ, त्यो भाइचारा कायम राख्नुपर्छ भन्ने एक खालको धारणा पनि हो र अब चेतनाको विकास पनि हो।
स्थानीय तह निर्वाचनका लागि मौन अवधिसँगै उम्मेद्वारहरू मतको लेखाजोखामा छन् भने मतदाताहरू कसलाई मत दिने एक आपसमा छलफलमा व्यस्त छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
मतदाता नामावलीमा नाम भएका हरेक नागरिकलाई मतदान मार्फत आफ्नो पालिकाका जनप्रतिनिधि छान्ने नैसर्गिक अधिकार छ। आफैले मतदान गरेर आफ्नो नेता छान्ने अवसर पाउँदा अपाङ्गता भएका व्यक्ति समेत उत्साहित देखिएका छन्। तर मतदान स्थलसम्म कसरी पुग्ने र मतदान गर्ने भन्नेमा चाहिँ उनीहरू अझै अन्यलमा देखिएका छन्।
रूपन्देहीको सैना मैनाका बालकृष्ण मरासिनी दुवै आँखा देख्दैनन्। सेतो छडीको सहारामा हिँड्नु पर्दा उनलाई अर्को व्यक्तिको पनि सहारा चाहिन्छ। 2036 सालको जनमत संग्रहदेखि निरन्तर मतदान गर्दै आएका उनी यसपटकको चुनावमा पनि मतदान गर्न आतुर छन्। तर घरदेखि करिब 1.5 घण्टाको पैदल दूरीमा रहेको मतदान केन्द्रमा कसरी पुग्ने भन्नेमा उनी चिन्तित छन्। नेत्रहीन संघ लुम्बिनी प्रदेशका अध्यक्ष समेत रहेका बालकृष्ण आफूले भनेको चिन्हमा सहयोगीले मत हालिदिन्छन् कि हाल्दैनन् भन्नेमा समेत सशङ्कित छन्।
मतपत्रमा ब्रेल लिपिको चाहिँ सङ्केत भयो भने हामीले दिएको इच्छाएको दल, इच्छाएको व्यक्तिलाई चाहिँ मत आफैले राख्न सकिने हुन्थ्यो र त्यो भयो भने हाम्रो चाहिँ एउटा मत बदर हुँदैन।
निर्वाचन आयोगले मतदान स्थलको सम्पूर्ण तयारी पुरा गरेको छ, तर अपाङ्गता भएका मतदाताले सहज किसिमबाट मतदानको व्यवस्था मिलाउन भने कसैको ध्यान पुगेको छैन। त्यही कारण दृष्टिविहीन मतदाता मतदान स्थलसम्म कसरी पुग्ने र मतदान गर्ने भन्नेमै पिरलोमा छन्।
भोट हाल्न एकदमै मन छ हैन, तर राज्यले व्यवस्था गर्नु पर्यो।
सुविधाको लागि लिन आउने, गाडीमा लैजाने, भोट हाल्ने समयलाई हामीले केही विशेष भित्रपट्टि सुविधा पाउन पर्यो।
पछिल्लो जनगणना अनुसार देशभर करिब 30 लाख व्यक्तिमा कुनै न कुनै खालको अपाङ्गता छ। त्यसमध्ये 1,10,000 अपाङ्गता भएका व्यक्ति मतदान केन्द्रसम्म जान र मतदान गर्न अरूको सहयोग लिनुपर्ने खालका छन्। तर यसबारे राज्यले ध्यान नै नदिएको उनीहरूको गुनासो छ।
राज्यले सुविधा दिनु पर्यो जान र आउनको लागि हैन। अरू उहाँ गएर मतदाता उमा पनि भित्र जाने प्रबन्ध पुरा मिलाइदिनु पर्यो।
अपाङ्गता भएकाहरूको जीवन सहज गराउन मात्र होइन, उनीहरूको मतदान गर्ने अधिकारको सदुपयोग गराउन, मतदान गर्न लैजाने, मतदान गर्ने र घरसम्म फर्काउनका लागि पनि राज्यले विशेष व्यवस्था गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही, सैना मैना।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, मतदान गर्न किन जरुरी छ?
जनताको आवाज।
सक्षम मान्छे, राम्रो मान्छेलाई चाहिँ हामीले चाहिँ मतदान गर्यौँ भने त्यसले चाहिँ देशलाई समृद्ध बनाउन सक्छ।
आएका बजेटलाई सही सदुपयोग गराउनको लागि,
देशको भविष्यलाई उज्जवल बनाउन, देशलाई उच्च स्तरमा लानको लागि,
सक्षम नेतृत्व चुन्नको लागि,
जनतालाई सुशासन दिलाउन सकोस्,
सुशासन कायम गर्न,
जनताका चाहिँ सामान्य आवश्यकताहरू परिपूर्ति गर्नको लागि,
विकासको लागि,
जनप्रतिनिधि नभइकन देश राम्रोसँग चल्दैन।
जनप्रतिनिधि छान्नको लागि
मौलिक अधिकार हो यो, हरेक 5-5 वर्षमा आउने गर्दछ।
स्वच्छ र निष्पक्ष प्रतिनिधि चयन गर्नुपर्ने हुन्छ।
जनताको अधिकार, हक अधिकार प्राप्तको लागि
हाम्रो हैन राम्रो नेतालाई छानेर अब यो विकास गर्नु,
राम्रो मान्छे चुन्नलाई मतदान गर्नु पर्यो।
स्थापित गणतन्त्रलाई स्थापित रूपमा सञ्चालन गर्नको लागि,
आफ्नो हित हकको लागि,
जनताको हक हितको लागि
काम गर्न सक्ने योग्य र सक्षम जनप्रतिनिधि चुन्नको लागि,
गणतन्त्रलाई संस्थागत गर्न,
गाउँठाउँको राम्रो विकास गर्नको लागि,
सक्षम जनप्रतिनिधि र नगर विकासको लागि,
हामीले हामीलाई शासन गर्ने, हाम्रो देशलाई शासन गर्ने एउटा असल नेतृत्व चुन्न सक्ने यो सुवर्ण अवसर हो।
स्थानीय सरकारलाई मजबुत बनाइयो भने स्थानीय विकासमा महत्त्वपूर्ण भूमिका रहन्छ।
कानुनी राज्यको एउटा प्रत्याभूति महसुस होस्।
खानेपानी, आफ्नो गाउँमा विकास, ठाउँको वस्तुगत स्थिति सबै बुझेर उनीहरूको विकास गरिदियोस्।
राम्रो व्यक्तित्व चुन्नका लागि, आफ्नो ठाउँका विभिन्न समस्याहरूलाई चाहिँ जिल्लासम्म र केन्द्रसम्म लैजानका निम्ति एकजना प्रतिनिधिको आवश्यकता पर्दछ।
अर्थ र विकास।
सरकारले चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा वित्तीय क्षेत्रमा केही महत्वाकांक्षी योजना अघि सारेको थियो, तर नयाँ बजेट सार्वजनिक हुन 17 दिन बाँकी रहँदासम्म पनि ती योजना कार्यान्वयन सुरु भएका छैनन्। योजना बनाउने तर कार्यान्वयन नै नगर्ने प्रवृत्तिले बजेटप्रतिकै अविश्वास बढाउँदै लगेको छ।
सरकारले आर्थिक वर्ष 2076-77 देखि स्टार्टअप अर्थात् नयाँ व्यवसाय सञ्चालनको सोचमा रहेकाहरूलाई अनुदान उपलब्ध गराउने गरी कार्यक्रम ल्याएको थियो। कागजी प्रक्रिया भइरहेका बेला सरकारले 2077-78 को बजेटमा भने 2% ब्याजमा ऋण दिने घोषणा गर्यो। 3 वर्षदेखि हरेक बजेटमा स्टार्टअपलाई रकम दिने भने पनि कुनै पनि वर्षमा कार्यान्वयन भएको छैन। यो वर्ष 1% ब्याज दरमा 25 लाख रुपियाँसम्म रकम दिने घोषणा गरेको अर्थ मन्त्रालयले अहिलेसम्म थप काम गरेको छैन। त्यसैगरी शैक्षिक प्रमाणपत्र धितो राखेर 7 लाख ऋण दिने योजना नै पूर्ण कार्यान्वयन नभएका बेला सरकारले चालु वर्षको बजेटमा 25 लाख रुपियाँसम्म ऋण दिने घोषणा गरेको थियो, तर अहिलेसम्म कार्यविधि समेत बनेको छैन।
बिना तपाईँको चाहिँ धितो चाहिँ अब ऋण उपलब्ध गराउने विषय र ल्यापटप, निशुल्क ल्यापटप उपलब्ध गराउने विषय लगायतका विषयहरूको कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो अरू अरू कार्यक्रम विषयसँग चाहिँ हामी बढी सम्बन्धित भएर त्यसमा गएको र त्यसको चर्चा बढी चर्चा नआइसकेको हुनाले अब त्यसको आउटपुट यो मेरो टेबलमा, प्रवक्ताको टेबलमा आइ नसकेको हुँदा मैले यहाँलाई सबै कुराहरू चाहिँ अहिले प्रष्ट रूपमा पार्न चाहिँ सकेँ।
त्यति मात्र होइन, सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत सार्वजनिक विद्यालय तथा क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई ल्यापटप खरिद गर्न 2 वर्षका लागि 1% ब्याज दरमा 80,000 रुपियाँसम्म ऋण दिने घोषणा गरेको थियो।
तर त्यसको पनि अहिलेसम्म कुनै काम भएको छैन। सरकारले प्रचारमुखी कार्यक्रम ल्याउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले बजेटप्रति नै अविश्वास बढाएको छ।
अर्थमन्त्रीहरूले करिब 7वटा अर्थमन्त्रीले अब डोल्पामा चाहिँ 2 वर्षभित्र मोटर बाटो पुर्याइनेछ, राष्ट्रिय सञ्जालमा डोल्पाको दुनै पनि जोडिनेछ भनेर लेखिँदो रहेछ। तर त्यहाँ यस्ता पहराहरू रहेछन् कि त्यो पहरा 2 वर्षमा फुट्न सक्ने सम्भावना रहन्छ। भनेपछि हामी चाहिँ ग्राउन्ड रियालिटीमा जाँदा रहन्छौँ, वास्तविक कुराको थाहा नभइकन नै हामीले लेखिरहने त्यस्ता कमजोरीबाट चाहिँ हामी मुक्त हुनैपर्छ। तर पनि कस्तो भने बजेट भनेको एउटा जनतालाई आशा जगाउने पनि हो। बजेटमा वक्तव्यमा दुई कुरा लेखिन्छ, एउटा विनियोजन परेका चिज लेखिन्छ, एउटा चाहिँ विनियोजनभन्दा बाहिरको कुरो नीतिगत कुरो पनि लेखिन्छ।
सहुलियत कर्जाको सीमा विस्तार, कृषिजन्य उत्पादन तथा प्रशोधन गर्ने सहकारीलाई सहुलियतपूर्ण कर्जा, पत्रकारलाई लेखन वृत्तिका लागि सहुलियत कर्जा जस्ता अन्य कैयन योजना पनि कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला भलिबलमा पछिल्लो एक दशकको प्रदर्शन हेर्ने हो भने विभागीय टिम एपिएफ क्लब र न्यू डायमन्ड एकाडेमीको एक छत्र राज रह्यो। प्राय सबै प्रतियोगिताको उपाधि यिनै दुई टिम वरिपरि घुमिरह्यो। तर यस वर्ष सम्पन्न एनभिए लिग भलिबल च्याम्पियनसिपमा भने यी टिमले खराब प्रदर्शन गर्दा त्रिभुवन आर्मी क्लब नयाँ शक्तिका रूपमा उदाएको छ।
प्रतिभा माली घाइते भएपछि न्यू डायमन्डको लगातार 3वटा प्रतियोगितामा खराब प्रदर्शन रह्यो। घरेलु भलिबलमा वर्चस्व कायम राखेको एपिएफ पनि यसै वर्ष सरस्वती चौधरी घाइते हुँदा 3 प्रतियोगितामा उपाधिविहीन बनियो। तर यसपटकको एनभिए राष्ट्रिय भलिबल लिगमा फरक दृश्य देखियो। सरस्वती र प्रतिभाले चोटका कारण टिम बाहिर बस्दा एपिएफ र न्यू डायमन्ड कमजोर देखिए। यसको फाइदा उठाउँदै त्रिभुवन आर्मी क्लबले महिला भलिबलमा नयाँ शक्तिको रूपमा आफूलाई प्रमाणित गर्ने अवसर पायो।
एपिएफ र न्यू डायमन्ड कमजोर, दुईवटा प्लेयर उनीहरू कमजोर देखेको छ। यसको चाहिँ ठ्याक्कै टाइमको सदुपयोग गरेर च्याम्पियन चाहिँ त्यसरी पनि आएको। तर टिममा आर्मी पनि छ भन्ने खालको चाहिँ आर्मी पनि बन्यो है। अब आर्मी पनि जस्तो आर्मीको टिमलाई नर्मली त हो भन्ने खालको चाहिँ अवस्था आएन। त्यस भएर चाहिँ खुसी लागेको छ यसमा चाहिँ।
कसले जित्छ कसले जित्छ भन्ने टाइपको एउटा कम्पिटेटिभ गेम भइरहेको हुन्थ्यो। त्यसमा पनि अहिले न्यू डायमन्डमा प्रतिभा नहुनु र सरस्वती दिदी उता एपिएफमा नहुनु चाहिँ एउटा हामीलाई चाहिँ यो गेम जित्न चाहिँ एउटा बेनिफिटको रूपमा हामीले लियौँ।
राष्ट्रिय भलिबल टिमकै मेरुदण्ड जस्तै बनेका सरस्वती र प्रतिभा अहिले चोटको उपचार गराइरहेका छन्। एपिएफ र न्यू डायमन्डले टिम व्यवस्थापन गर्दा झन्डै एक दशकसम्म पनि नयाँ विकल्प तयार पार्न सकेनन्। आर्मी र पुलिसले भने आफूलाई सुधार्दै लगे।
एक वर्षभित्रमा यो न्यू डायमन्डको जुन किसिमको चाहिँ नि नेपालमा एउटा क्रेज छ, जुन किसिमको चाहिँ नि अब शक्तिशाली प्रदर्शन छ, यो नयाँ खेलाडीले चाहिँ नि फेरि तुरुन्तै रिकभरी गरी नै हाल्छन्।
म्याक्सिमम् गेमहरू जित्दाखेरि चाहिँ स्कोरिङ पोइन्ट उसले गर्थ्यो होइन सरस्वतीले। त्यो कारणले गर्दा नि एउटा स्ट्रङ प्लेयर नै नहुँदाखेरि चाहिँ हाम्रो टिम अलिकति कमजोर चाहिँ भएको हो होइन। तर पनि अब सरस्वती नहुँदा नहुँदै पनि हामीले म्याचहरू खेल्नै पर्ने थियो।
हुन त पछिल्लो समय आर्मी, पुलिस लगायतका विभागीय टिममा समेत क्षमतावान खेलाडीको उदय भएको छ। कामना विष्ट, उषा भण्डारी, सोफिया पुन लगायतका खेलाडी अब्बल देखिएका छन्। तर सरस्वती र प्रतिभाको अभाव हुनासाथ घरेलु भलिबलको स्तर खस्केको देखिनुले खेलाडी उत्पादनमा ध्यान नपुगेको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी दिपेन्द्र शाक्य र क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलाडी प्रशिक्षक विवाद समाधानका लागि गठित छानबिन समितिले आज प्रशिक्षक अब्दुल्ला अलमुतारी सहित टिम व्यवस्थापनको बयान लिएको छ। प्रशिक्षक अब्दुल्ला सहित कोचिङ स्टाफ र टिमका व्यवस्थापकको बयान आज सम्पन्न भएको हो। समितिका प्रशिक्षक संयोजक भिक्टर राणाले प्रशिक्षक सहित सहायक प्रशिक्षक किरण श्रेष्ठ, गोलरक्षक प्रशिक्षक विकास मल्ल, व्यवस्थापक मधुसूदन उपाध्याय र सहायक व्यवस्थापक कृष्ण भक्त मानन्धरको बयान लिएको जानकारी दिए। समितिले हिजो बन्द प्रशिक्षण छाडेका 10 खेलाडीसँग बयान लिएको थियो। वैशाख 13 गते राष्ट्रिय फुटबल टिमका रोहित चन्द, अञ्जन विष्ट, सुजल श्रेष्ठ, विशाल राई सहित सिनियर 10 खेलाडीले प्रशिक्षक अब्दुल्लाको आचरण चित्त नबुझेपछि बन्द प्रशिक्षण छाडेका थिए। त्यसको 2 सातापछि एन्फाले राणाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले सबैसँग छलफलपछि केही दिनमा एन्फालाई प्रतिवेदन बुझाउनेछ।
कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै।
अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।